नमस्कार, गुड आफ्टरनुन। मोहनजी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी 8-9वटा जिल्ला घुमेर हुम्लाबाट सिधै कर्णाली हुँदै भुरीगाउँ हुँदै यता आज हाम्रो खानपिन चाहिँ सरले राम्रो ठाउँ लैजा भन्नुभयो र आज मैले गाबर होमस्टे ल्याएको छु सरहरूलाई। होमस्टे नम्बर घर नम्बर 1। आज हाम्रो सरहरू चाहिँ अन्तिम भोलि लास्ट यात्रा होला जस्तो छ। सरहरू चाहिँ काठमाडौँ लाग्नुहुन्छ। त्यसपछि हामी चाहिँ नयाँ काम खोज्ने हिँड्नु पर्ने छ। चाहिँ हामी गाबर होमस्टे आएको छ। म चाहिँ जे होस् धेरै दिनपछि आएँ। जे होस् राम्रो एकदम बवाल ठाउँ रहेछ। यो चाहिँ गाबर होमस्टे पर्छ बाँके जिल्लाको त्यहाँ सुर्खेत जाने रोडमा 100 मिटर 200 मिटर जतिभित्र, 200-300 मिटर 500 कति मिटर भन्छ, 1 किलोमिटर जति होला बाटोबाट चाहिँ हामी आएको छ। अब हाम्रो सरहरू चाहिँ यहाँ खाना खाइसक्नुभयो, मैले पनि खाएँ। हामी चाहिँ होमस्टेमा आएको छौँ। यो रमाइलो छ, तपाईँहरू पनि आउनु होला। गाडीहरू चाहिँ यहाँ छ। यस्तो बवाल जङ्गल सफारी पनि गर्नु मिल्दो रहेछ। हाम्रो सरहरू हिसाब किताब गरेर चाहिँ कटेज हो। यस्तो दामी ठाउँ छ, तपाईँहरू पनि आउनु होला घुम्न। निकै रमाइलो ठाउँ रहेछ। चाहिँ भिडियो घर हो। चाहिँ सुनसान रहेछ यहाँको दृश्य चाहिँ। हामी चाहिँ गाबर होमस्टे रमाइलो खानपिन कार्यक्रम। अब हामीहरू एकछिनमा फर्किन्छौँ होला। नेपालगञ्ज यहीँ सरहरूको बसाइ चाहिँ पपलाइट होटेल कोहलपुरमा हुन्छ। त्यसपछि बिहान गएर मैले नेपालगञ्ज जान्छु होला। भ्रमण गर्नु पहाडहरू चाहिँ यस्तो डेलिभरी पनि हुँदो रहेछ। के यस्तो अष्टरी सिधै गर्ने अब हामी यहाँबाट प्रस्थान हुँदैछ हाम्रो बाँकेको कोहलपुर पप लाइफ होटेलतिर। सरहरू चाहिँ अगाडि गइसक्नु निस्किँदा सरले गेटमा फोटो खिच्न भन्नुहुन्छ। तपाईँ खिच्नु किन हजुरलाई टेन्सन भएको जस्तो गर्नुभयो सर? चाहिँ अब जारी छ है। गाबर होमस्टे सरहरूले फोटो खिच्दैछ। ल